94 मेगाहर्जबाट प्रसारित सूर्योदय समाचारमा अब भने जिल्लाभित्रको खबर। सन्धिखर्क नगरपालिकाले आफ्ना सबै वडाहरूमा गरिब तथा विपन्न परिवारलाई राहत सामग्री वितरण सुरु गरेको छ। नगरपालिकाले सबै 12 वार्डका कुल 1193 जना गरिब तथा विपन्न परिवारलाई वडा कार्यालय मार्फत राहत सामग्री वितरण कार्यलाई अगाडि बढाएको छ। यसै विषयमा थप जानकारी लिनका लागि आज हामीले सन्धिखर्क नगरपालिकाका उपमेयर ठाकुर कुमार विक किशोरलाई प्रत्यक्ष टेलिफोन सम्पर्कमा लिएका छौँ। किशोरजी, यहाँलाई स्वागत छ सूर्योदय समाचारमा।
धन्यवाद मुक्तिजी।
नगरपालिकाभित्र राहत सामग्री वितरण गर्ने कार्यलाई अगाडि बढाउनु भएको सुनियो, यसको गम्भीरता बारेमा बताइदिनुहोस् न।
सर्वप्रथम यो कोरोना भाइरस नियन्त्रण तथा रोकथामको प्रक्रियामा नेपाल एउटा लकडाउनमा गइरहेको छ।
हजुर
नेपाल मात्र होइन, विश्व नै लकडाउनमा भइरहेको छ। लकडाउनको कारणले यस सन्धिखर्क नगरपालिकामा दिनभरि काम गरेर बेलुकी खाना खाने त्यस्ता गुजारा चलाउने मजदुरहरूको बारेमा सन्धिखर्क नगरपालिका निकै गम्भीर र संवेदनशील बन्यो र यही संवेदनशीलतालाई मद्दत गर्दै बिचमा हाम्रो एउटा सचिवालय पनि निर्माण गरेका छौँ नगरपालिकामा।
हजुर
त्यसले माथि सङ्घीय सरकार, प्रदेश सरकारको मुख्यमन्त्री कार्यालयबाट आएका परिपत्र अथवा निर्देशनहरू र नगरपालिकाको स्वयंमा हाम्रो पहल कदमीको आधारमा सम्बन्धित वडामा लगत सङ्कलन गर्न हामीले पत्रचार गरेका थियौँ र त्यसलाई मूर्त रूप दिनको लागि सन्धिखर्क नगरपालिकाले यही चैत्र 18 गते कार्यपालिकाको बैठक बसेर त्यसलाई अझ भेरिफाई गर्ने, गलत मान्छेहरू नपरुन् र पर्ने पर्ने मान्छे नछुटुन् भन्ने हिसाबले हामी कार्यपालिका बैठक बस्यौँ र सम्बन्धित वडाहरूले बैठक बसेर उहाँहरूले भेरिफाई गरेर पठाउनु भयो। त्यो पठाएको रेकर्ड अनुसार 1456 परिवार जो सन्धिखर्क नगरपालिकाको 12वटै वडाबाट जो गुजारा चलाउन नसक्ने मजदुरहरू ज्यालादारी मजदुरहरूको चाहिँ रेकर्ड आयो र त्यसको आधारमा हामीले 3वटा प्याकेज बनायौँ, जसमा 1 देखि 2 जनासम्म परिवार भएकोलाई 10 केजी चामल, 1 लिटर तेल, 1 किलो दाल र एउटा नुनको पोका, प्याकेज नम्बर 1।
हजुर
प्याकेज नम्बर 2 मा 3 देखि 4 जनासम्मको परिवारलाई प्याकेज नम्बर 2 को व्यवस्था गऱ्यौँ, जसमा 20 किलो चामल, 1.5 लिटर तेल, 1.5 केजी दाल र एउटा नुनको पोका। त्यसै गरी प्याकेज नम्बर 3 जसलाई 30 केजी चामल, 2 लिटर तेल, 2 केजी दाल र एउटा नुनको पोका, जसमा 4 जनाभन्दा बढी परिवार भएका व्यक्तिको रेकर्डको आधारमा यसरी 3वटा प्याकेज बनायौँ र त्यो 3वटा प्याकेज गराए बमोजिम हामीले अस्तिदेखि नै अथवा चैत्र 20 गतेदेखि नै हामीले यो प्याकेज कार्यक्रमलाई वडा समितिको संयोजनमा वडा मार्फत वितरण गर्ने गरी हामीले व्यवस्था गरेका थियौँ र त्यही अनुसार अस्तिदेखि नै वितरणको कार्यक्रम भएको हिजो पनि वडा नम्बर 11, वडा नम्बर 8, वडा नम्बर 1, वडा नम्बर 4 मा वितरण भइसकेको छ र वडा नम्बर अरू बाँकी वडाहरूमा आजदेखि वितरण हुने प्रक्रियामा वडा समितिले सम्बन्धित टोलमा रहनुभएका जो दिनभरि काम गरेर खाने त्यस्ता मजदुरहरूलाई सम्बन्धित टोलहरूमा वा सोसियल डिस्टेन्स कायम गरी उहाँलाई वितरण गर्ने व्यवस्था मिलाएको छ।
हजुर।
यसरी यो कामलाई हामीले अगाडि बढाइरहेका छौँ मुक्तिजी।
जनप्रतिनिधिहरूले यो विषम परिस्थितिलाई एउटा अवसरको रूपमा लिएर वा चुनावलाई लक्षित गरेर अलिकति आफू निकटका व्यक्तिहरूलाई पनि मजदुर वा अति विपन्न बनाएर राहत बाँडेका छन् भन्ने खालको पनि जनगुनासा रहेका छन्। यदि त्यस्तो प्रमाणित भयो भने यहाँहरूले कारवाही गर्नुहुन्छ वा गर्नुहुन्न?
अनि त्यस्तो भयो स्वतः कारवाही हुन्छ। हामीलाई सङ्घीय सरकारको उच्च स्तरीय यो समन्वय समितिको निर्देशन, प्रदेश सरकारको निर्देशन र मापदण्ड र विशेष गरी चाहिँ 16 गतेको मन्त्री परिषदको निर्णय बमोजिम हामीलाई एउटा कुन कुन व्यक्तिलाई पठाउने भन्ने एउटा प्रष्ट निर्देशन छ। यसलाई राहत उपलब्ध गराउँदा गर्भवती महिला, अपाङ्गता भएका व्यक्ति, वृद्ध आश्रममा रहेका वृद्ध वृद्धाहरू, बालगृहमा रहेका बालबालिका, टुरा बालबालिकालाई स्थानीय तहले विशेष व्यवस्था गर्ने भन्ने एउटा छ। त्यस्तै गरी खास गरी यसमा लिस्टमा चाहिँ दिनभरि काम गरेर बेलुकी गुजारा चलाउने, त्यस्ता गुजारा चलाउन नसक्ने व्यक्तिहरूको परिवारहरूलाई नै सिफारिस गर्ने भन्ने छ र हामीले कार्यपालिकाको बैठकमा पनि गम्भीर छलफल गऱ्यौँ र हामीले सम्बन्धित वडाहरूलाई पनि ध्यान के जोड दिन हामीले अनुरोध गरेका छौँ भने हामीले यति बेला व्यक्ति हेर्ने होइन, पार्टी हेर्ने होइन, व्यक्ति हेरेर निर्णय गर्ने होइन कि समस्यालाई प्रधान राखेर कसको समस्या के छ भने त्यसलाई राखेर मात्र तपाईँहरूले चाहिँ सिफारिस गर्ने भनेका छौँ। यदि सिफारिस गर्दा कहीँ कतै गलत भयो भने त्यसलाई प्रचलित कानुन बमोजिम कारवाही हुनेछ भन्ने कुरा पनि प्रष्ट रूपमा त्यहाँ राखिएको छ। किनकि हामीले देखेका छौँ इन्डियामा लालु यादव पनि यस्तै प्रक्रियाबाट चाहिँ ठुलो भ्रष्टाचारको मुद्दामा अहिले पनि जेल छन्। त्यस कारणले हामीले वडा समितिलाई प्रष्ट रूपमा गलत मान्छेलाई सिफारिस नगर्नुहोस्, बरु चाहिँ अझ गहिरिएर छानबिन गरेर सर्वपक्षीय सर्वदलीय बैठक बसेर त्यसलाई आइडेन्टिफाई गर्नुहोस् भनेर हामीले त्यसरी चाहिँ अनुरोध गरेका छौँ।
हो।
र त्यही अनुसार हाम्रा वडा समिति निकै मिहिनेत परिश्रम गरेर वडा समिति सर्वदलीय सर्वपक्षीय बसेर सिफारिस गर्नुभएको छ। जहाँसम्म प्रत्येक वडाबाट गरेका सिफारिस अनुसार हामीसँग 1456 जनाको रेकर्ड आएको छ। त्यो रेकर्डमा हाम्रो बुझाइमा हामीले भेरिफाई गर्दाखेरि उहाँहरूले त्यस वडामा रहेका धेरै व्यक्तित्वहरूको अपेक्षा थियो, तर ती अपेक्षा भन्दा पनि समस्यालाई प्रधान राखेर सिफारिस गर्नुभएको छ। यदि कसैले म हुँ भन्दा चाहिँ गलत चाहिँ झुटा बेहोरा त्यहाँ प्रस्तुत गरेको सन्दर्भमा पनि त्यसलाई पनि कानुन बमोजिम कारवाही हुन्छ। यो सङ्कटको बेलामा, यो अप्ठ्यारो भएको बेलामा कसैले पनि अप्ठ्यारोको मौकाको फाइदा लिन खोज्छ भने त्यसलाई प्रचलित कानुन बमोजिम कारवाही हुने, भोलि नगरपालिकाबाट दिने सेवा सुविधाहरू, नेपाल सरकारको चाहिँ पाउने सुविधाहरू छ, त्यो सुविधाहरू वञ्चित गरिन्छ, त्यसमा कुनै मुलायजा गरिने छैन। मुक्तिजी,
विपन्न परिवारहरूलाई लक्षित गरी तपाईँहरूले वितरण गर्नुभएको राहत सामग्रीमा चिनी, चियापत्ती, ग्यास तथा मासु अन्डा त देखिएन नि?
त्यो हामीले राखेका छैनौँ। अहिले मूल प्राथमिकता भनेको मान्छेको सामान्यतः उसलाई चाहिने खाना हो, त्यो चाहिँ दाल भात हो, जसले त्यसको कारणले भोकभोकी बस्न नपरुन् भन्ने हिसाबले अति नेसेसरी, अति आवश्यक वस्तुको मात्र नगरपालिकाले व्यवस्थापन गरेको हो। त्यस कारणले अन्य हामीले व्यवस्थापन गरेका छैनौँ र हामीले यससँग सम्बन्धित विषयमा खास गरी क्वारेन्टाइनमा राखेका व्यक्तित्वहरूलाई अनि उहाँहरूको युनिटी पावर वृद्धि गर्न पर्ने आश्रमिक व्यक्तिहरूलाई त्यससँग सम्बन्धित विषयमा हामीले व्यवस्थापन गरेका छौँ।
तपाईँहरूले जारी गर्नुभएको एक सूचनामा चैत महिनाको घर भाडा नलिनु भनेर घरधनीहरूलाई आदेश गरेको पाइयो। घरधनीहरूको ब्याङ्क ब्याज राज्यले मिना नगरिसकेको अवस्थामा अन्याय भएन र?
अनि यसमा अब यो सङ्घीय सरकारले निर्णय गरेको छ र कतिपय वित्तीय संस्थाहरूलाई पनि निश्चित अवधिको लागि सहुलियतका कार्यक्रमहरूको लागि सम्बन्धित वित्तीय संस्थाहरूलाई पनि निर्देशन दिएको छ। जहाँसम्म नेपाल सरकारको मन्त्री परिषदको निर्णय बमोजिम गरेकोलाई हामी नगरपालिकालाई पनि यस सन्धिखर्क नगरपालिकामा अपिल गरेका छौँ, अनुरोध गरेका छौँ कि घर भाडा नलिनको लागि हाम्रो नगरपालिकाको तर्फबाट पनि शान्ति संहितामा हाम्रो टेन्डरबाट चाहिँ लिनुभएको छ, उहाँहरूको पनि मिना हुन्छ। यो एउटा सङ्कटको घडीमा सबैले एउटा मानवीयता देखाउँ भन्ने हिसाबले चाहिँ हामीले गरेका छौँ। र यसमा मैले सामाजिक सञ्जाल हेर्दाखेरि सन्धिखर्क नगरपालिका कतिपय व्यक्तित्वहरूले मैले एक महिनाको लागि मिना गरेर भनेर सो घोषणा पनि गरिसक्नु भएको छ। यो वास्तवमा हामी सबैको जिम्मेवारी हो, त्यो जिम्मेवारी वहन गर्न सन्धिखर्क नगरपालिकाका महानुभावहरूले गर्नुभएको छ भन्ने मेरो बुझाइ छ।
सन्धिखर्क नगरपालिकाभित्रका संवेदनशील स्थानहरूमा कीटनाशक विषादी छर्ने योजना पनि छ कि?
हामीले त्यो कीटनाशक औषधि ल्याउने भनेर हामीले तयारी गरिसकेका छौँ। हामीसँग त्यो कीटनाशक औषधिहरू हिजो नगरपालिकामा आइसकेको छ र त्यो हामीले त्यहाँ व्यवस्थित गरेका छौँ।
हजुर।
त्यसलाई कतिपय केमिकल त्यो कुराहरू म्यानेज मिलाउन पर्ने, मिलन गर्न पर्ने, त्यसको अलिकति प्राविधिक ज्ञान पनि त्यहाँ हुनुपर्ने आवश्यक देखेको हुनाले त्यसलाई आज हामी सल्लाह गरेर आजबाट हामीले चाहिँ मेन मेन ठाउँमा, खास गरी अत्यन्तै तपाईँले भनिहाल्नुभयो सम्बन्धित ठाउँमा हामीले त्यसको कीटनाशक औषधिहरू छर्ने व्यवस्था मिलाइरहेका छौँ।
मुलुकमा विषम परिस्थिति आउन साथ कालोबजारी गर्नेहरूको सङ्ख्यामा पनि कमी हुँदैन भन्ने चलन छ। यसप्रति यहाँहरू कतिको सजग रहनुभएको छ?
यसमा हामी निकै गम्भीर र संवेदनशील भएका छौँ मुक्तिजी। म फेरि रेडियो सूर्योदय मार्फत सम्पूर्ण आदरणीय श्रोताज्यूलाई अनुरोध गर्न चाहन्छु र यससँग सरोकार राख्ने सम्पूर्ण महानुभावहरू, सङ्घ संस्थाहरूलाई पनि म विशेष अनुरोध गर्न चाहन्छु। सन्धिखर्क नगरपालिकाको गत यही चैत्र चाहिँ 6 गते उपभोक्ता हित संरक्षण समितिको बैठक बस्यौँ र त्यसमा दुई तीनवटा निर्णय पनि गरेका छौँ।
हजुर।
अर्को मुख्यतः यो कोरोना भाइरस नियन्त्रण तथा रोकथामको लागि यसलाई कारण देखाएर कालाबजारी हुने कुरालाई अनुगमन गर्ने र बजारमा सामान के कस्तो अवस्थामा छ भनेर हामीले प्रारम्भिक अनुगमन गऱ्यौँ। दोस्रो चाहिँ हाट बजारमा अलिक मान्छेहरूको जमघट हुने आदि इत्यादि भएको सन्दर्भमा पनि त्यसलाई हामीले गरेर यसलाई सहजीकरण गर्नेतिर गऱ्यौँ र हामीले 9 गते अनुगमन गरेका छौँ। र कहीँ कतै कालोबजारी देखियो भने अब जीवनभरि उसले यो धर्म कर्म आदि इत्यादि यो हाम्रो चाहिँ नेपालको सन्दर्भमा कतिपय धार्मिक मूल्य मान्यताहरू पनि छन्, यस्तो अप्ठ्यारो पिरियडमा कसैले पनि कालोबजारी गरेर चाहिँ दुई पैसा कमाउने उद्देश्य राखेर कालोबजारी गर्छ भने त्यसलाई त्योभन्दा ठुलो महापाप केही हुन सक्दैन। र त्यस्ता ती वास्तवमा यो सामाजिक एउटा तिनी भाइरस हुन्, कोरोना भाइरसभन्दा महाभाइरस हुन्, त्यस्ता चाहिँ कालोबजारी गर्ने वा जोसुकै गरे पनि त्यसलाई सामाजिक पनि बहिष्कृत गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि यसलाई नगरपालिकाले, जिल्ला प्रशासन, हाम्रो घरेलु कार्यालय सबै तर्फबाट पत्रकार सबै सरकारले पनि आफ्नो ठाउँ अनुगमन गर्नुभएको छ। यो पिरियडमा मौकाको फाइदा लिने को को हुन्छन् र मौकाको लाई यो अप्ठ्यारो पिरियडमा राज्यसँग सहकार्य गरेर समन्वय गरेर एउटा चाहिँ हात फैलाएर सही मनलाई कसरी बढाउँछ भन्ने कुरा पनि अब मिडियाहरूले सबै सरकारवालाले पनि मूल्याङ्कन गरिरहेका छन् र हाम्रो नगरपालिका सन्धिखर्क नगरपालिकाभित्र त अहिलेसम्म आउँदा त्यस्तो चाहिँ देखिएको छैन। कहीँ कति रह्यो भने त्यसलाई कानुन बमोजिम कारवाही गर्ने कुरामा हाम्रो नगरपालिका पनि तयार छ। सरकारवाला जिल्ला प्रशासन लगायत सरकारवाला निकायले पनि नजिकबाट निहालेको छ। म विशेष अनुरोध गर्न चाहन्छु, यो भनेको कुनै एउटा व्यक्ति विशेष एउटा कुनै सँग होइन, यो सबै नागरिकको जिम्मेवारी। यो पिरियडमा सबै सरकारवालाहरू निकै गम्भीर र संवेदनशील भएर यो बेलामा अप्ठ्यारो परेकालाई साथ दिने, राहत दिने, सहयोग गर्ने र आफैले आफ्नो ठाउँमा भूमिका निर्वाह गरेर यी खालका विकृति विसङ्गतिलाई न्यूनीकरण गर्न पनि हामी सबैको तर्फबाट योगदान हुनुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु।
लकडाउनलाई थप व्यवस्थित गर्नका लागि यहाँहरूसँग थप रणनीतिहरू भए हाम्रो श्रोताहरूलाई जानकारी गराइदिनुहोस् न।
म रेडियो सूर्योदय मार्फत म अनुरोध गर्न चाहन्छु सन्धिखर्क नगरपालिकाका आम आदरणीय नगरवासीज्यूहरूलाई र रेडियो सुन्ने सम्पूर्ण श्रोताज्यूहरूलाई, यो यति बेला निकै संवेदनशील घडीमा विश्व नै अगाडि बढिरहेको छ। विश्वमा करिब करिब 900 अथवा 1000को हाराहारीमा 24 घन्टामा मान्छेको मृत्यु भएको छ कोरोना भाइरस कोभिड-19 को कारणले। त्यस कारणले गर्दाखेरि यो लकडाउन जुन हुन गइरहेको छ यसलाई हामीले अत्यन्तै आफूले आफैलाई आत्मअनुशासनमा राखेर हामी यसलाई पालना गर्नुपर्छ। त्यस कारण अति आवश्यक जस्तो खाद्यान्न तरकारी किन्न जानु पर्यो भने जो चाहिँ हाम्रो सरकारले वा स्वास्थ्य मन्त्रालयले WHO ले गरेको मापदण्डभित्र रहेर अनुसरण गरेर अवलम्बन गरेर खाद्यान्न तरकारी वा अन्य चिज लिन जानु पर्यो भने घर परिवार एकजना बाहिर जानुहुनेछ, नत्र भने हामी आफ्नै घरमा बसेर साबुन पानीले हात धुने, सेनिटाइजर प्रयोग गर्ने, मास्क प्रयोग गर्ने यो प्रक्रियालाई हामी अपनाउनेछौँ। किनकि एकजनालाई सर्यो भने अथवा त्यसलाई नजिकबाट हेर्ने, बाइदवे दुःखद कुरा मृत्यु भए पनि लास उठाउन नसक्ने अन्तर्राष्ट्रिय रूपमा इटली लगायत स्पेन लगायत मुलुकमा भएको जो एउटा वियोग छ, जो एउटा चाहिँ अत्यन्तै शोकमा भएको छ, जो आफन्तको ज्यान गुमेर पनि लास उठाउन नसक्ने अवस्था भएको छ, यो परिस्थितिलाई बुझेर हामी सबैले पनि त्यस्तो नआओस् हामी सबैले प्रार्थना पनि गरेका छौँ। त्यो प्रार्थना भनेको मूल रूपमा आफूले आफूलाई अनुशासनमा राख्ने, आफ्नो परिवारलाई अनुशासन राख्ने, आफ्नो छिमेकी भएका घर परिवारहरूलाई, नातागोता आफन्त कुटुम्बहरूलाई पनि सबैले आफ्नो ठाउँमा घरमा बस्ने र अरूसँग सम्बन्ध नगर्ने, केही भए फोनबाट सेयर गर्ने, यो गऱ्यौँ भने वास्तवमा कोरोना भाइरसलाई नियन्त्रण गर्न सकिन्छ, रोकथाम गर्न सकिन्छ। र सन्धिखर्क नगरपालिकाको पनि 18 गतेको कार्यपालिकाको बैठक बमोजिम सम्पूर्ण नगरपालिकावासी अथवा 12 वडाका एक वडाबाट अर्को वडामा नजानको लागि र अनावश्यक आवजावत नगर्नको लागि अहिले पनि कतिपय ठाउँहरूमा यसो युवा केही जम्मा हुने, केही बलहरू खेल्ने पनि यसो सामाजिक सञ्जालमा आइरहेका छन्। त्यो कामलाई टोटल नियन्त्रण गर्नको लागि टोटल आफूले आफै अनुशासन, अझ युवा साथीहरू झन् अझ अलि सचेत चेतना बोकेमा हुन्छ, सबैले अझ यस्तो खालको विकृति विषय जो खालको हुन गइरहेको छ कतिपय अटेर गर्ने, यसलाई हामीले सबैले कन्ट्रोल गरेर वास्तवमा चाहिँ यति बेला चाहिँ हामीले आफूलाई आफूलाई अनुशासनमा राख्ने, आफूले आफूलाई चाहिँ एउटा क्वारेन्टाइनमा राख्ने, होम क्वारेन्टाइनमा र आफ्नो परिवारलाई राख्ने र आफ्नो छिमेकीलाई राख्ने भने वास्तवमा यसलाई नियन्त्रण गर्न, यसलाई रोकथाम गर्न सकिन्छ।
हजुर
त्यसको लागि सबैले म विशेष हात जोडेरै अनुरोध गर्न चाहन्छु, यसलाई पालना गरौँ। दोस्रो कुरा, कतिपय राहतको सन्दर्भमा फेरि दोहोऱ्याउन चाहन्छु, कतिपयले यो राहत भनेको आम भन्ने बुझाइ पनि रहेको छ। कतिपय महानुभावहरूले फोन गरेर ल मैले किन पाइनँ उसले पायो भनेर पनि भन्नुभएको छ। म रेडियो सूर्योदय मार्फत सम्पूर्ण नगरवासी 12 वडामा रहनुभएका आदरणीय जनहरूलाई म विशेष अनुरोध गर्न चाहन्छु, यो भनेको वास्तवमा चाहिँ दिनभरि काम गरेर बेलुकी गुजारा चलाउन व्यक्तिहरूको लागि मात्र हो, यो आम नीति पनि होइन।
हजुर
यो विशिष्ट परिस्थितिमा विशिष्ट व्यक्ति परिवारहरूलाई एउटा सम्बोधन गर्ने, राज्यले एउटा उहाँहरूलाई भोकभोकै मर्न नपरोस् भन्ने हिसाबले एउटा दिने सहयोग हो। त्यस कारणले यो चाहिँ आम रूपमा होइन र यो विशिष्ट परिस्थिति भएको यो कुरालाई बुझेर यसलाई मनन गर्नको लागि म सम्पूर्ण नगरपालिकामा रहनुभएका आदरणीय ज्यूहरूलाई म यो अनुरोध गर्न चाहन्छु।
हजुर
हाम्रा वडा निर्वाचित वडा समिति र नागरिक समाज, राजनीतिक दल, पत्रकार लगायत सम्पूर्ण आदरणीय जनहरूलाई पनि यो राहत कस्तालाई दिने भन्ने विषयमा विशेष रूपले बुझाउन पनि म अनुरोध गर्न चाहन्छु। नत्र भने यसैमै फेरि खेल्ने, एउटाले बाँड्ने, अर्काले विरोध गर्ने, ऊ परेछ ऊ परेन भनेर एउटा खालको त्यो खालको चाहिँ स्थिति सिर्जना नहोस्, यसमा पनि म सचेत रहन पनि र सचेत गराउनको लागि म अनुरोध गर्न चाहन्छु। मुक्ति।
अन्त्यमा तपाईँले भन्नुपर्ने केही थियो कि?
म अन्तिममा म के भन्न चाहन्छु भने फेरि पनि आफूले आफूलाई अनुशासनमा राखौँ अनि खास गरी चाहिँ होम क्वारेन्टाइनमा राखौँ, बसौँ र आफ्नो नजिकको परिवारलाई, नातागोता, आफन्त कुटुम्बहरूलाई पनि होम क्वारेन्टाइनमा रहनको लागि अनुरोध गरौँ।
हजुर
यसो गऱ्यौँ भने यो कोरोना भाइरसलाई रोकथाम गर्न सकिन्छ, नियन्त्रण गर्न सकिन्छ। यो लागि म अनुरोध गर्न चाहन्छु र नगरपालिकासँग स्थानीय सरकारसँग समन्वय गरेर सहयोग गर्नुहुने जो शुभ अग्रणी, जसले प्याकेज नम्बर 3 जो 10वटा चाहिँ प्याकेज चाहिँ दिनुभएको छ वडा नम्बर 10मा वितरण गर्ने गरी, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। त्यसै गरी पूजा एन्ड सुदन स्टोरको प्रोप्राइटर गुरु प्रसाद ज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँले 5वटा चाहिँ प्याकेज जो चाहिँ 30 केजीको दरले 4जनाभन्दा परिवारलाई वडा नम्बर 2मा वितरण गर्ने गरी नगरपालिकालाई गर्नुभएको छ। त्यसै गरी अर्घाखाँची चेम्बर अफ कमर्स लगायत सम्पूर्ण जो व्यक्तिले यहाँ सहयोग गर्नुभएको छ उहाँलाई धन्यवाद दिन चाहन्छु। र यो सङ्कटको घडीमा उद्योग वाणिज्य सङ्घ लगायत नागरिक समाज लगायत सरकारवालाले सहयोगी मनहरूलाई नगरपालिकासँग समन्वय गरेर यहाँहरूले चाहिँ सहयोग गर्नुहुनेछ र सबै पत्रकार लगायत सबैले खास गरी यो होम क्वारेन्टाइनमा रहने र आफूले आफूलाई अनुशासनमा राखेर यसलाई रोकथाम र नियन्त्रण गर्नको लागि आफ्नो ठाउँमा योगदान दिनको लागि म विशेष अनुरोध गर्न चाहन्छु। र म फेरि पनि अनुरोध गर्न चाहन्छु, यति बेला सन्धिखर्क नगरपालिकाको हिजोसम्मको रेकर्डमा हेर्दाखेरि भारतबाट आउनुभएको 289 जना व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरू अनिवार्य रूपमा घरमा सेल्फ क्वारेन्टाइनमा अथवा आफूले आफूलाई अनुशासनमा राखेर सेल्फ क्वारेन्टाइनमा बस्नको लागि म विशेष अनुरोध गर्न चाहन्छु। हजुरको नातागोता आफन्त कुटुम्बहरूसँग पनि अलिक टाढा रहेर र यसको आत्मसंहितालाई पालना गर्नको लागि अनुरोध गर्न चाहन्छु। र सन्धिखर्क नगरपालिकामा विदेशबाट, तेस्रो मुलुकबाट आउनुभएका, दुबई, कतार, मलेसिया लगायत विदेशबाट आउनुभएका जो 16 जना व्यक्तित्वहरू हुनुहुन्छ, तपाईँहरू पनि विशेष गरी आफ्नो अनुशासनमा रहेर रहनको लागि म विशेष अनुरोध गर्न चाहन्छु। र उहाँहरूका घर परिवार, नातागोता, कुटुम्ब, आफन्तहरूलाई पनि सेल्फ क्वारेन्टाइनमा रहनको लागि तपाईँले प्रेरित गर्नुहोस्, यो अनुरोध गर्न चाहन्छु। र सन्धिखर्क नगरपालिकाको वडा नम्बर 1मा यो युवा वर्ष रवि चित्र माध्यमिक विद्यालयमा आजको मितिमा 15 जना बस्नुभएको छ क्वारेन्टाइनमा। त्यसै गरी अर्घाखाँची आवासीय माध्यमिक विद्यालयमा 3 जना रहनुभएको छ, करिब 8 जना जति बुटोल पठाएकोमा 6 जनाको नेगेटिभ रिपोर्ट आएको छ भने हिजो बेलुका मात्र 2 जना पठाउनु भएको छ। हामीले प्रार्थना गरेका छौँ, उहाँहरूको पनि नेगेटिभै रिपोर्ट आउनेछ।
हजुर।
यसै यो क्वारेन्टाइन राख्ने व्यवस्थापन गर्ने र त्यहाँ खट्नुहुने अर्घाखाँची आवासीय माध्यमिक विद्यालयका प्रिन्सिपल लगायत त्यहाँको व्यवस्थापक टिम, हाम्रो त्यसै गरी युवा वर्ष रविचित्र माध्यमिक विद्यालयको त्यहाँको व्यवस्थापन विशेष गरी प्र लगायत जसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। हाम्रो यस जो मानवता विरुद्धको यो क्वारेन्टाइन यो भाइरस के अरे यो भाइरस छ, यो कोरोना भाइरस कोभिड-19, यसको विरुद्धको अभियानमा यो जिल्ला अस्पताल, जनस्वास्थ्य कार्यालय, जिल्ला प्रशासन लगायत सुरक्षाकर्मीहरू जोखिम मोलेर पनि अवरात रूपमा खट्नुभएको छ। उहाँहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी यो चाहिँ कोरोना भाइरस नियन्त्रणको लागि मिडिया सेक्टर, खास गरी पत्रकार, इलेक्ट्रोनिक मिडियाहरू, प्रिन्ट मिडिया, अनलाइनहरू र अर्घाखाँचीमा क्रियाशील रेडियोहरू अत्यन्तै सक्रियताका साथ यो जनहितको लागि सन्देश प्रवाह गर्नुभएको छ। त्यसको लागि म सूर्योदय रेडियो लगायत सम्पूर्ण मिडियाकर्मीप्रति हृदयदेखि नै हार्दिक आभार, धन्यवाद, कृतज्ञता प्रकट गर्न चाहन्छु।
टेलिफोन सम्पर्कमा आइदिनु भएकोमा हार्दिक आभारसहित अहिलेलाई बिदा गर्ने अनुमति चाहन्छु उपमेयरज्यू।
धन्यवाद मुक्तिजी।
उहाँ हुनुहुन्थ्यो सन्धिखर्क नगरपालिकाका उपमेयर ठाकुर कुमार विक किशोर।